छ नि आमाको थाहा छ, ठुलो कान भएको धेरै वर्ष बाँच्छ।
अहिले त डोरोहरू बाटो के खान्छ नानी?
अँ।
महलपुर तलपट्टि दार्जिलिङको, भोजपुरको, सिमराको सबै बाहिरको मधेसको मान्छे आएर घर बनाएको छ बा, बडा बडा घर बनाएको छ। यतापट्टि अब अझ त्यहाँ त गल्ली छिरेर पो जानुपर्छ।
अँ।
पो जम्मै बाहिरको मान्छे, भोजपुरको, दार्जिलिङ, है सबै बाहिरको मान्छे आएको छ।
पहिला काठमाडौँ कस्तो थियो भनेर सोध न।
बडा बडा घर बनाए।
पहिला काठमाडौँ कस्तो थियो?
काठमाडौँ र हाम्रो माइती ठ्याप्पै जोडिया छ।
पहिला कस्तो थियो? पातलो थियो घरहरू?
पहिला त त्यो काठमाडौँमा त्यो बजारमा त्यो टुँडिखेल भन्ने एकपट्टि थाप्थारी गइरह्यो क्या, अहिले बडा बडा घरमा।
अँ अँ
मैले जाँदा त्यहाँ त निलकाँडा घारी के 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 बुट्टा पानी थाप्ला थुप्ली जमिएको थियो।
अँ। निकाले। अँ अँ।
मैले जाँदा म 12 वर्ष त्यति बेला ओहोरदोहोर गर्थेँ।
काठमाडौँ है?
मलाई आमाले बानेश्वरमा हाम्रो फुपू बज्यै थियो हुनुहुन्थ्यो, त्यहाँ भेट्न जाँदा आमाले मलाई ओह्रालो दोहोरो साथी लिएर जान्थ्यो।
हो। अँ।
त्यता थियो। अब त्यो अहिले त्यो बानेश्वरको अब त्यो त्यहाँ त दुई चप्रे निलकाला घारी थियो, माझबाट अलिअलि गाडी हिँड्थ्यो। अहिले त्यस्तो भइसक्यो।
ए, अहिले त घरै घर, यत्तिकै घर।
हाम्रो माइतमा किर्तिपुर फाँटसम्म हामी खेत रोप्न आउँथ्यौँ।
किर्तिपुरसम्म?
अँ,
उतै
आमामामा।
खेत रोप्न जाने।
उतै हो हाम्रो माइत अहिले किर्तिपुर नजिक
अँ।
त्यो फाँट जम्मै हामी खेत रोपेर हिँड्या। यो मर्यादा हुन्थ्यो, उहाँहरूले रोप्न आएको पैसा हामी आफै लिने, बाउलाई
भुइँचालो नि देखेँ 90 सालको भनेर सोध त।
अनि भुइँचालो, 90 सालको भुइँचालोमा चाहिँ के गर्नुभएको थियो
नलैजाने। 90 साल भित्र ठुलो छु, बढी छु,
तपाईँ? के गर्नुहुन्थ्यो त्यो बेला?
म मेला पात जान सक्ने छु। ल म त जानेन के भए, साल जानेन भने साल जानेन।
90 सालको भुइँचालोमा कति वर्ष हुनुभएको थियो? कति वर्ष हुनुभएको थियो? 90 सालको भुइँचालोमा कति वर्ष हुनुभएको थियो?
13-14 वर्षको छु।
ए, ठुलो भइसक्नु भएको रहेछ।
त्यहाँ
के गर् त्यो भुइँचालो आउँदा के गर्नुभएको थियो?
मेला पात जाने, वनबाट दाउरा ल्याउने, घाँस ल्याउने, पत्ता ल्याउने, अनि मेला पात परमा गर्ने छु।
अनि भाग्नुभयो? अनि भाग्नुभयो? भुइँचालो आएको बेला भाग्नुभयो?
आहा, भैँचा बाटो बढी मान्छे। बिहान 8 बजे गएको,
8 बजे आएको?
माघे सङ्क्रान्तिको भोलिपल्ट
ए अँ।
घाम अलिकति माथि आइत, अलिकति घाम अलिकति माथि आएको त। अनि म चाहिँ भित्र पसेँ, बाबु चाहिँ सुक्को लगाएर बाहिर आँगनमा ओ पर बाहिरमा गएँ घाम ताप्न, अब सङ्क्रान्तिको खाने भनेर म चाहिँ भित्र पस्छु। म भित्र पस्दा ढुङ्ग गऱ्यो। अन्त अनि हाम्रो बाउ आएर मलाई जुरुक्क उचालेर बोकेर लगेको, हल्लाउँदै हल्लाउँदै।
अँ।
अन्त घर त स्वत्तर, एकैछिनमा घर स्वत्तर।
ए
काठमाडौँमा घर भत्किएको धुवाँ अघि झिँगटी झिँगटी थियो।
अँ
दरबार भन्नु सेतो भन्नु त सेतो भन्नु राजखलको मात्रै दरबार, अरू फार्म गाउँ न्यारोहरूको झिँगटी उठ्यो जम्मै।
अँ।
स्वत्तर भत्केर धुवाँ उडेको यस्तै,
धुवै धुवालाई।
त्यो थारो उडेको यस्तै।
अँ।
हाम्रो माइत त केही नदेखिने नि त।
अनि रुनु भएन? रुनु भएन डरले? डर लागेर रुनु भएन? रुनु भएन तपाईँ?
को के के
रुनु भएन?
अब हल्लाइ त बारीमा लग्यो। अनि अब भित्र नजा है भन्यो बाबुले।
अँ
अहिले त जस्तो कहाँ पाउनु नानी बेरेर परालको बारेर बसे, भकारीको बारेर बसे।
अँ।
अहिले जस्तो कहाँ पाउने, चलन थिएन।
पाउँदैन नि। अँ।
म त उहिलेको मान्छे क्या,
म कति वर्ष बाँच्छु अब?
अहिले वर्ष जान्छ अरे,
हजुर आमा चाहिँ के हजुर आमा।
अहिले वर्ष म जान्छ अरे।
म चाहिँ हामी कति वर्ष बाँच्छौँ होला? हामी कति वर्ष बाँच्छौँ अब?
तिमीहरू त अब कति वर्ष कति थाहा।
अँ अँ अँ। मेरो त कान सानो छ, कान सानो भएको छिटै मर्छ अरे। तपाईँको चाहिँ ठुलो छ।
कस्तो कान छ है यो कान ठुलो हुने मान्छे आयु धेरै हुन्छ अरे।
अँ, तपाईँको। अँ, मेरो त सानो छ, सानो छ।
अरे चाँडो ओ चाँडो जान्छ लौ।
म त छिटै मर्छ।
हो कान हो सानो मान्छे
चाँडै जान्छ अरे।
तपाईँ ठुलो छ नि।
हेर कस्तो है,
अहिले त यत्रो ठुलो छ, त्यही भएर 100 भन्दा नि बढी हो।
कस्तो कान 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 ठुलो हुने मान्छे, कान ठुलो हुने मान्छे आयु धेरै हुन्छ भन्ने हो रहेछ।
अझै 5-10 वर्ष बाँच्नुहुन्छ तपाईँ।
अहिलेबाट जान्छ अरे यो हेराएको ठाउँमा
कसले भने? हुँदैन हुँदैन।
हेराएको है। अहिले अस्ति नै हिउँदमा गएर हेराएको, वैशाखमा हेर्न गएको, त्यो थापा बुवाजी हामी 4-5 जना गएको हेर्न गएको। त्यस पिङ्गला उता हेर्ने मान्छे काम छ है, देउता तर्दो छ। अनि हेर्न गएको।
त्यो अरूले भनेर हुन्छ भनेर भन न।
अहिले वर्षलाई तपाईँलाई अहिले वर्षलाई त खर्को दशा खर्को केही पनि छैन। कपाल पनि दुख्ने ज्वरो पनि आउँदैन। अहिले कस्तो खर्को केही छैन। अब आउने वर्ष अर्को वर्ष ठुलो खर्को छ भनेको छ,
अरूले भनेर हुन्छ? हुँदैन, केही हुँदैन।
आफू बलियो भने केही हुँदैन भन न।
ठुलो खर्को छ,
आफू चाहिँ बलियो भएर बस्ने, केही हुँदैन
ठुलो खर्को जान्छ बाबु जान्छ, अब धेरै भयो जान्छ।
हुँदैन। उसले जानेर भने होइन, त्यो भगवान् होइन।
त्यो देउताले भनेको त्यो काम देउता कहाँ बस्छ तर्छ त्यसलाई
हुँदैन हुँदैन, केही हुँदैन।
तपाईँको साथीहरू छ त भन्नु, जिउँदो छ भन जिउँदो छ।
हो। बाँच्न पाएको हुन्छ कि मलाई खान नपाएको छैन, लाउनु नपाएको छैन।
कति
मलाई त मर्नै मन छैन।
मलाई पैसा लिने खाँचो छैन, खानु लाउनु मलाई जति पनि छ जे खाए पनि छ मलाई।
मेरो त कान सानो छ, अब मर्छ होला, मलाई त मर्नै मन छैन।
कान सानो छ पर हाम्रो नातिमा के त्यस्तो ठुलो छ,
मेरो त सानो छ है,
त्यसको ठुलो छ सानो छ,
ठुलो मेरो भन्दा ठुलो छ।
उत्रै हो छैन, उत्रै होला कान सङ्खर्यो कान त्यसको।
ठुलो भए ठुलो हुन्छ।
शङ्खरेको चाहिँ ठुलो रहेछ।
अरूसँग धेरै बाँच्छ, धेरै बाँच्छ।
ठुलो छ।
नानीहरू कानै रहन्छ। हजुर बाबु क्या ल हजुर बाबु कानै थिएन, सानो त मऱ्यो।
अँ
कति वर्षमा मर्नुभयो?
कति भन्नु अब सबभन्दा यहाँको कान्छो, यहाँको कान्छोको बाउ खस्दा 2 वर्षको थियो यहाँको कान्छो।
कति वर्षमा बिहे गरे भनेर सोध न।
त्यसको बाउ क्या मेरो घरको जान मर्दा 2 वर्षको थियो।
एमा के भएर मर्नु भएको सानो?
3-4-5 दिनको व्यथाले गयो, भेट पऱ्यो भेट पऱ्यो।
हस्पिटल लान पाएको भए त बाँच्थ्यो होला है,
त्यो बेला अस्पतालको चलनै थिएन बढी, चलन बढी थिएन अस्पतालको।
बाँच्थ्यो होला आमा।
अहिले पछि पो यो बाटो खोलेपछि अस्पताल सबै।
अनि तपाईँ एक्लै हुर्काउनु भयो बच्चाहरू, उसको पापाहरू?
ए अस्पताल त थियो है, अस्पताल त थियो है। अहिलेको त जानकार डाक्टरहरू होइन, होइन अहिलेको जानकार छ सबै, नानीहरू जस्तै जस्तो छ अस्पतालमा।
होइन, सानैमा मर्नु भएछ है उमेर।
कस्तो अहिले।
कति वर्षमा बिहे गर्नुभएको?
मैले बिहा गरेको के 14-15 वर्षमा बाउ खस्यो,
भुइँचालो गएपछि बिहे गरे होला नि।
17, 18, 19, 20 बाउ खस्यो। 3 वर्षपछि मलाई बिहा गरेको, 18-19 वर्ष थिएँ, 20।